नमस्कार, आज हामी लेटाङ नगरपालिका वार्ड नम्बर 6 मा छौँ र हामीसँग आज यस्तो जोडी हुनुहुन्छ। अब उहाँहरूको नाम उहाँहरूले नै आफै भन्नुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
यहाँहरूको शुभ नाम?
म चाहिँ विष्णु मगर, लेटाङ 6।
तपाईँको?
म सपना लिम्बू मगर।
अब जस्तो अहिले अब धेरै चर्चामा हुनुहुन्छ यहाँहरू पनि होइन, कस्तो लाग्छ?
राम्रै लाग्छ, अब अहिलेसम्म राम्रै भइरहेको छ होइन, खुसी लागेको छ।
यहाँहरूको जोडी श्रीमान श्रीमती है।
हजुर।
जस्तो काठमाडौँमा एउटा भाइरल जोडी छ होइन, त्यो भिडियो एकदम अहिले भाइरल बनिराखेको छ। अनि अब जस्तो पूर्वबाट यहाँहरू पनि अहिले भाइरल बन्दो क्रममा हुनुहुन्छ होइन, कस्तो अनुभूति हुन्छ त्यतिखेर?
अब भाइरलै त भइसकेको छैन, अब हामी चाहिँ एउटा सुरुवात मात्र हुँदैछौँ होइन। जस अब हाम्रो बखतजीको जोडी पनि राम्रै छ, अहिलेसम्म मजाले चलिरहेको छ, भोलिसम्म पनि उहाँहरूको पनि चलोस् नै भन्न चाहन्छु।
अब जस्तो यहाँहरू दुईजनाको भेट चाहिँ कसरी भयो?
हाम्रो त सुरुमा इन्टरनेटको माध्यमबाटै भयो।
इन्टरनेटमा यहाँहरू पहिला त मिक चलाउनुहुन्थ्यो भन्ने कुरा हिजो अस्ति मिडियामा आइसकेको छ होइन।
हजुर।
जस्तो मिकमा यहाँहरू भेट हुनुभयो होइन, अनि कति समय चाहिँ यहाँहरूको अब भेटघाट चलो होला?
अनि
अब जस्तो डेटिङ जाने भन्छ, के के भन्छ, त्यो चाहिँ भयो कि भएन, के भयो?
मिक अब चलुन्जेल त मिकमा मात्र भएको कुरो होइन। अनि जब उस 2-2.5 वर्षसम्म चाहिँ मिकमा इन्टरनेटमै बोलियो, अनि त्यसपछि चाहिँ अब भेट्ने इच्छा चाहना भयो, त्यसपछि हामी भेट्यौँ डाइरेक्ट नै।
जस्तो यहाँको माइत
मेरो माइत झिलझिलेदेखि तल
लालजोडा।
शिव 87।
शिव 87। अनि जस्तो उहाँसँग भेट भएपछि अब यहाँहरू मिकमा पहिला चिनजान गर्नुभयो होइन, अनि कुराहरू अगाडि बढ्दै गयो होइन। कति वर्षको यहाँहरूको चाहिँ भनौँ न एउटा यो लभ गर्ने समय भनौँ न कति वर्ष चल्यो?
त्योभन्दा अगाडि त हामीले लभ थिएन, साथी साथी मात्रै
साथी साथी हुनुभयो, अनि भेटेपछि जब भेट गर्नुभयो अनि लभ परेको।
होला, सायद परेकै होला।
अनि जस्तो कति समय यहाँहरूले चाहिँ बिहा गर्नुभयो त?
हामीले भेटे लगातार त अब हामी 5 दिन जस्तै समथिङ, 5 दिनसम्म भेट भयो होला होइन।
हजुर
अनि त्यसपछि 6 दिनमा भेट भएन, एक दिन ग्याप भयो, अनि 7 दिनमा बिहे।
हजुर। त्यो एक दिन चाहिँ जस्तो तपाईँहरूको भेटघाट मात्र भएन, तर भनौँ न यो सामाजिक सञ्जाल अन्तर्गत चाहिँ तपाईँहरू भेटघाटमै हुनुहुन्थ्यो।
भेटघाटमा।
त्यो एक दिन चाहिँ कस्तोको लागि ग्याप थियो भने अब हामी चाहिँ अब अन्तिम डिसिजनमा थियौँ कि अब बिहे गर्ने ठाउँमा। त्यसपछि म पनि अब मेरो परिवारसँग कुरो राख्नुपर्ने, अनि उसले पनि उसको परिवारसँग कुरो राख्नुपर्ने। त्यही भएर मेरो घरमा एउटा मेरो आमा हुनुहुन्छ, अनि एउटा हजुरबा, एउटा हजुरआमा।
तपाईँको घरमा को को हुनुहुन्छ? हजुर। अनि बुवा चाहिँ
म मौलोमा बसिरहेको छु होइन। बुवा त म 12-13 वर्ष हुँदै खस्नुभएको,
कति वर्षको हुनुभयो तपाईँ अहिले?
म अहिले 29 वर्ष।
29 वर्षको हुनुभयो।
हजुर।
उहाँ चाहिँ कति वर्षको हुनुहुन्छ?
म उहाँभन्दा 1 वर्ष 2 वर्ष जेठी, 31 वर्ष।
जेठी हुनुहुन्छ है। अनि जस्तो यहाँहरू अब जस्तो अध्ययनको सिलसिला तपाईँले कहाँ पुर्याउनु भयो?
मैले 8 क्लास छोडेको।
8 क्लास पढ्दा पढ्दै छोड्नुभयो। घरको आर्थिक अवस्थाले हो कि पढ्न मन लागेन, बिहा गरेर आएर छोड्नुभयो?
मेरो आमा पनि हुनुहुन्न थियो, सानी आमा हुनुहुन्न थियो, बुवा हुनुहुन्थ्यो, तैपनि त्यस्तै भएर छोडेको।
त्यस्तै अब भनौँ न पारिवारिक समस्याका कारण।
त्यस्तो पनि होइन, तर छोडेको त्यतिकै।
अनि यहाँले चाहिँ पढाइको सिलसिला कहाँ पुर्याउनु भयो?
मैले चाहिँ एसएलसी क्लियर गरेर 11को पनि एक्जाम दिएँ होइन।
हजुर।
अनि 12को चाहिँ पढ्दा पढ्दै छोडियो।
बिहा गरेर छोड्नुभयो?
होइन, बिहे नगरिकन।
काखमा नानी पनि देख्न सकिन्छ होइन। यो चाहिँ नानी छोरा छोरी?
छोरी।
छोरी। कति वर्षको?
1 वर्षको,
1 वर्ष। यहाँहरूको बिहा गरेको चाहिँ कति भयो?
2 वर्ष।
2 वर्ष भयो है। अनि अहिले जस्तो छोरी है साथमा होइन, अनि अब यहाँहरू मामा घर बसेका छौँ भन्नुभयो होइन, आमा पनि यहीँ बस्नुहुन्छ?
आमा यही हुन्छ त, अब
म यहीँ जन्मेको नि त मौलोमै।
ए मामा घरमै होइन।
पहिलादेखि नै म मेरो बसोबासै यहीँ छ।
अनि के गर्नुहुन्छ तपाईँ?
म त अहिले त केही पनि गर्दिनँ, अब गर्ने अब उयो पनि छैन होइन, अब
हजुर।
ठाउँ पनि छैन,
आफ्नो जग्गा जमिन पनि छैन, अब त्यही हो, अब बस्ने ठाउँ पनि छैन, त्यही मौलोमै बसिरहेको छु।
बस्ने ठाउँ पनि छैन।
अनि यहाँले अब केही समयमा अगाडि व्यवसाय पनि गर्दै हुन्थ्यो भन्ने कुरा सुन्नमा आएको छ, के गर्नुभयो?
कुखुरा पालन गर्छ।
सानो तिनो सुरुमा दोकान पनि खोलिएको थियो, अनि सानोतिनो दोकान अब बिस्तारै बिस्तारै अब सकिएन सकियो होइन।
हजुर। हजुर,
अब त्यही अब गाउँघरमा दोकान गर्नु अलिक गाह्रै हुन्छ, उधारो अनि यताउति।
उधारो
त्यही माथि हामी त अब थोरै लगानी गर्ने मान्छे होइन, त्यसमा त अप्ठ्यारै हुँदो रहेछ भनौँ न। त्यही कारणले नै अब दोकानलाई पनि छोड्नुपर्ने अवस्था भयो। र अनि कुखुरा पालन पनि अब धेरै पाल्नु सकिएन होइन, त्यो 200सम्म पालिएको थियो, त्यो पनि 2 लट 3 लटसम्ममा त्यो पनि अब सकियो नै भन्नुपर्छ।
त्यो पनि मरेर
त्यो पनि 2-3 लटभन्दा भएन होइन। अब कुखुरा पनि धेरै पाल्ने व्यवसायीहरू हुनुहुन्छ।
होइन, त्योभन्दा नि हाम्रो चाहिँ कस्तो कुखुरा मऱ्यो क्या, बिरामी लागेर। अब सानोतिनो लगानी नै हो, अब एकचोटि दुईचोटि सकिएपछि त अब भएको लगानी पनि सिद्धिहाल्यो, त्यही कारणले छोड्नै पऱ्यो।
अब जस्तो अहिले त के गर्दै हुन्छ अहिले त्यत्तिकै बसी बसाइ?
त्यत्तिकै
अहिले त अब यहाँहरूलाई अब हामी इन्टरनेटको माध्यमबाट अहिले हेर्न सकिन्छ होइन। मैले पनि यहाँहरूलाई इन्टरनेटको माध्यमबाटै थाहा पाएर म यहाँहरूको ठाउँमा आएँ होइन।
हजुर,
जस्तो अब यहाँहरूलाई अहिले त इन्टरभ्यू दिन भ्याइ नभ्याइ छ भन्ने सुनिन्छ, के छ?
भन्दा पनि हिजो पनि हामी पनि इन्टरभ्यूमा दिएर आएको।
भ्याइ नभ्याइ भन्नाले पनि अब खासै त्यस्तो नै भन्नु चाहिँ मिल्दैन होइन, जस ठिक ठिकै छ भनौँ न अहिलेसम्म।
अझै त
भाइरल भएसँगै होइन यो नगरपालिकाको मेयर साहबहरू अथवा वडाध्यक्षहरू यहाँहरूलाई भेट्न आउनु भएको छ कि छैन, के छ?
छैन।
अहिलेसम्म त आउनु भएको छैन।
उहाँ केही चासो दिनुभएको छैन?
छैन।
जस्तो तपाईँहरूलाई जस्तो अब अहिले यो मामा घरमा बस्नु भएको छ, न आफ्नो जग्गा जमिन छ भन्नुभयो होइन, जग्गा जमिन पनि छैन, बुवा पनि सानैमा खस्नुभयो भन्नुभयो होइन। अब आमा हुनुहुन्छ अनि अब मामा घरको हजुरबा हजुरआमा हुनुहुन्छ अनि यहाँको बहिनी पनि हुनुहुन्छ,
मेरो बहिनी छ तर ऊ बिहे गरेर गइसकेको।
उहाँ पनि विवाहित भएर गइसक्नुभयो। अनि अब जस्तो यहाँको अब अहिले रोजगारी जस्तो अब यहाँले केही समय अगाडि मोबाइल पसल पनि गर्नुभएको थियो, मोबाइल पसलमा अनि के मिलेन होइन, छोड्नुभयो। सँगसँगै एउटा सानो किराना दोकान पनि सुरु गर्नुभयो, त्यो पनि के मिलेन, त्यस्तै भयो होइन, उधारो के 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 भनौँ होइन, अब लगानी छैन, समस्या छ, त्यो पनि छोड्नुभयो। सँगसँगै कुखुरा पालन गर्नुभयो, कुखुरा पालन पनि केही समय गर्नुभयो, छोड्नुभयो होइन। अब जस्तो अहिले चाहिँ यहाँहरू के गर्ने सोचमा हुनुहुन्छ? अब यसरी नै मात्र बसेर हुँदैन होला, अब छोरी पनि अब यत्रो भई दिन प्रतिदिन बढ्दैछ, अब आमा पनि बुढो हुनुभयो होइन, मामा घरको हजुरबा हजुरआमा पनि बुढो हुँदै हुनुहुन्छ, अनि के गर्दा चाहिँ राम्रो होला भन्ने के सोच बनाउनु भएको छ कि के छ?
अब सोच बनाएर मात्र केही गर्ने होइन, सबैभन्दा कि त आफ्नो मान्छे ठाउँमा हुनुपर्छ कि त सम्पत्ति नै हुनुपर्छ होइन। केही गर्छु केही चाहन्छु अथवा इच्छा चाहनाहरू पुरा गर्नलाई अब धेरै कुराहरू चाहिँदो रहेछ, तर हामी अपुरै छौँ होइन। हामी एउटा निम्न वर्ग होइन, अब जुन हामीले अब भनौँ न भनेको बेलामा भने जस्तो त हुँदैन अब होइन, भनेकोलाई खान त अब अप्ठ्यारो हुन्छ भने त्यो अब सपनाहरू अब अथवा यस्तो गर्छु त्यस्तो गर्छु आफ्नो लगानीले गर्छु भन्ने चाहिँ अब त्यो अब सोच्नु त धेरै सोचिन्छ, तर होइन अब आफ्नो हैसियत नभएको कारणले नै अब अहिलेसम्म केही पनि भएको छैन भन्नु, गरिरहेको छैन
माइतमा कान्छी आमा हुनुहुन्छ, दाइ
अनि दाजुभाइ बहिनीहरू
दिदी एउटा हुनुहुन्छ, दिदीको विवाह भइसकेको छ। दाईको दुईजना छोरा छ, जेठा दाईको होइन। अनि दाई जेठा दाई विदेशमा हुनुहुन्छ, कान्छा दाई काठमाडौँमै हुनुहुन्छ। कान्छा दाईको एउटा नानी छ अनि कान्छी आमा उहाँसँगै बस्नुभएको छ।
यहाँलाई चाहिँ माइतीको कतिको सपोर्ट छ?
अब अहिलेसम्म त खोइ त्यस्तो केही पनि छैन।
जानुहुन्छ समय समयमा माइत?
अस्ति वर्षमा अस्ति ती दसैँमा गएको थिएँ,
दसैँमा जानुभयो, दुईजनै जानुभयो?
होइन एकजना मात्रै।
अनि ज्वाइँलाई लिएर आइनस् यताउता केही भन्नु भएन?
त्यस्तो केही पनि भन्नु भएन।
तपाईँ चाहिँ ससुराली किन जानु भएन?
होइन। म अब
घरमा बुढा हजुरबा हजुरआमा हुनुहुन्छ होइन?
यहाँ पनि पाहुना आउनुभएको थियो,
घरमै अब कोही पनि हुनुहुन्न होइन, अब यताउति आएको गएको त हेर्नु पऱ्यो। अनि यसो अब आफ्नो घरतिर बसेर योपालि चाहिँ घरमै बसेर मनाउन भनेर घरतिरै बस्छु।
अनि जस्तो अब यहाँलाई अहिले धेरैतिर सुन्नमा आउँछ, यहाँलाई पूर्वको बखत विष्ट भन्छन् अरे, कसैले कसैले बखतको मिता भन्छन् अरे होइन। त्यो भन्दाखेरि आफूलाई कस्तो महसुस हुन्छ, के छ?
अब महसुस त अलिकति कस्तो हुन्छ भने अब हुन त अब पूर्वको भने पनि पश्चिमको बखत भने पनि अब त्यो त अप्ठ्यारो त हुँदैन होइन, किनकि अब तर पनि हाम्रो एउटा जोडी छ होइन, जुन अब त्यो जोडीलाई चाहिँ अब अरू जोडीसँग जोडेर बोल्दाखेरि त्यस्तो अप्ठ्यारो केही पनि हुँदैन, किनकि उहाँहरू अगाडि आउनु भएको, हामी पछाडि आइरहेको छौँ।
दुईजना साथी।
त्यही भएर उहाँहरू जस्तै नै भनेर होला, बखतेको जस्तै जोडी भन्नु भने होला हो क्या त्यो चाहिँ।
अनि जस्तो यहाँलाई अब जस्तो अहिले अब जस्तो यहाँहरू पनि चर्चामा हुनुहुन्छ, बखत पनि चर्चामा भइरहँदाखेरि बखतसँग भेटौँ भेटौँ लाग्छ कि लाग्दैन यहाँलाई?
होइन, अब भेटौँ भेटौँ लाग्छ भन्दा नि त्यो भेटौँ भेटौँ त्योभित्र उयोबाट चाहिँ होइन होइन, तर यदि मौका मिलेछ भने चाहिँ यदि कुनै अवसरमा कुनै केही परेर भेट्यो भने चाहिँ जस भेट्ने मन छ।
अवश्य एक दिन भेट हुन्छ भन्ने लाग्छ। अब यहाँ छरछिमेकी हुनुहुन्छ होइन, छरछिमेकीहरूले यहाँलाई कतिको सपोर्ट गर्नुभएको छ?
छरछिमेकीहरूले सपोर्ट माया त त्यतिकै नै गर्नुभएको छ होइन, अब माया सहयोगहरू गरिरहनु भएको छ। अहिलेसम्म त्यस्तो नराम्रो खासै केही पनि भएको छैन।
हामीले हेर्दाखेरि अब पारिवारिक अवस्था पनि एकदमै कमजोर छ। यहाँले अघि भनिसक्नुभयो, बुवा पनि सानैमा खसिसक्नुभयो होइन, म 12-13 वर्षको हुँदै खस्नुभयो भन्नुभयो, अहिले तपाईँ 28-29 वर्षको हुनुभएको छ होइन। सँगसँगै अब अहिले मामा घरमै म जन्मिएको भन्नुभयो, मामा घरमै बस्नु भएको छ, हजुरबा हजुरआमा हुनुहुन्छ, अनि त्यहाँदेखि यता मम्मी पनि यहीँ आउनु बस्नु भएको छ भन्नुभएको छ, अनि मामाहरू पनि हुनुहुन्छ।
मामाहरू हुनुहुन्छ।
अनि जस्तो अब यहाँलाई अब अहिले विशेष गरेर एउटा भनौँ न आफ्नो घर नै नभएको भन्दा पनि एउटा मामा घरमा बस्नु परेको छ, आफ्नो पर्सनल घर छैन होइन। अब सँगसँगै मैले अघि नै कुरा पनि गरिसकेँ, छोरी पनि अब दिन प्रतिदिन हुर्किँदैछ होइन। छोरी पनि कति भयो, एक वर्ष भयो,
अस्ति कार्तिकमा एक वर्ष पुग्यो।
एक वर्ष भयो होइन। अब दिन अब एक वर्ष दुई वर्ष भन्दै समय अब बित्न कुनै समय लाग्दैन। अब छोरीलाई पढाउने कुरा आउँछ होइन, पढाउने कुरा आउँछ। अनि जस्तो अब यहाँहरूको के के छ अलिकति जानकारी गराइदिनुहोस् न।
हाम्रो त केही पनि छैन।
भन्नु मतलब अब हाम्रो यस आर्थिक सहयोग, आर्थिक आउने बाटो कुनै केही एउटा स्रोतहरू पनि छैन होइन।
हजुर,
त्यही भएर अब हामी चाहिँ के भन्छौँ भने अब हामीलाई पनि अब सरकारहरूबाट केही सहयोगहरू भए राम्रो होइन। र अनि हाम्रो जुन यो कुनै संस्था कुनै व्यक्तिहरूबाट यस्तो सहयोगहरू मिले अथवा हाम्रो क्षमता अनुसारको होइन, हैसियत अनुसारको कुनै सजिलो खालको त्यस्तो जागिरहरू त्यस्तो भए राम्रो हुन्थ्यो जस्तो लाग्छ, सहज हुन्थ्यो।
परिवार चलाउन अलिकति सहज हुन्थ्यो भन्ने लाग्छ है। जस्तो अब यो तपाईँहरू बस्नुभएको जग्गा चाहिँ कस्तो, अब कतिपय ठाउँमा ऐलानीमा बसेको पनि पाइन्छ होइन। यो मामा घर जुन छ यो चाहिँ उहाँहरूको व्यक्तिगत जग्गा हो कि ऐलानी हो, के छ के?
यो व्यक्तिगत हो।
यो व्यक्तिगत जग्गा हो। कति छ यहाँ जग्गा?
यो हजुरआमाहरूको माउलोहरूको त्यही 3.5 कट्ठा होला।
अनि खेती पनि छ?
खेती छैन।
अनि अहिले जस्तो खानाको लागि अब अन्नहरू चाहिन्छ होइन, यो चाहिँ कहाँबाट जुटाउँदै हुन्छ, के छ? अब एउटा तपाईँ अब यहाँ बस्नु भएको छ, एउटा मामा घरमा बसे पनि एउटा होइन, छोरीको छोरो भने पनि हजुरबा हजुरआमाको सहारा पनि तपाईँ नै एउटा होइन, अहिले कसरी जुटाउँदै हुन्छ, के छ?
अहिलेसम्म त कस्तो हुँदैछ भने अब यता मामाहरूबाट पनि अब यसो खानको लागि सहयोग गरिरहेछन्।
हजुर
उनीहरूको हजुरबा हजुरआमा अब स्वयं उता मामाको घरतिर नबसिकन पहिलाको बुढो घरमै बस्नु भएको छ।
हजुर।
त्यो भएर यसो खाना ओर्नको लागि चाहिँ अब यता हजुरबा हजुरआमाहरूलाई दिइरहेछन्। अनि हामीलाई चाहिँ अनि कस्तो हुन्छ भने हजुरआमाहरूबाट चाहिँ अब जुन अब त्यो दुई तिनवटा फोक्टी हुन्छ नि त्यस्तो हो, त्यो योभन्दा अगाडि चाहिँ अरूको जग्गाहरू कमाउनु हुन्थ्यो क्या, अरूको अँध्या। अब त्यो अँध्या पनि अब अघिल्लो सालै छोडेको छ। त्यो छोडेकै त्यो जुन अगाडि गरेको धानहरू चाहिँ अहिलेसम्म खाइरहेको छ।
जस्तो यहाँ अब होइन एउटा सानो हुनुहुन्छ होइन, अब उमेरले त ठुलै हुनुहुन्छ, तर शरीर होइन जुन सानो छ, 4 फुटको लगभग हुनुहुन्छ होइन। अनि जस्तो यहाँले काम गर्दाखेरि कस्तो असहज हुन्छ कि हुँदैन, के छ?
म चाहिँ काम गर्नै नसक्ने अवस्था भएर नै म खेती किसानी कामहरू म गर्दिनँ।
ए, यहाँ अलिकति काम गर्न यहाँलाई सहज छैन, त्यसले गर्दाखेरि अलिकति समस्या छ होइन। अब
खेतीपाती चाहिँ म गर्नु सक्दिनँ, जस ठुलो गह्रौँको कामहरू म गर्नु सक्दिनँ।
अनि जस्तो अब भाउजूलाई त अब अहिले होइन नानी हेर्दै अब समय पनि बित्छ, बाहिर गएर कुनै बनी बत्तो गरौँ भन्दा पनि त्यो अवस्था छैन होइन। एउटा सानो
अवस्था छैन, तर पनि करले भयो भने गर्नु परिरहेछ।
के गर्नुहुन्छ उहाँ चाहिँ?
अब धान काट्ने, बिटा बोक्ने, बिटा बाँध्ने त्यस्तोहरू कामहरू पनि गर्छु।
धानहरू काट्ने।
ज्याला पनि गरेर पनि यसो घरमा पारिवारिक का लागि एउटा वातावरण सिर्जना गर्दै हुनुहुन्छ होइन? जस्तो यहाँले चाहिँ अब जस्तो के काम पाए चाहिँ सहज रूपमा म गर्थेँ जस्तो लाग्छ, के छ नि? अब जस्तो यहाँ नगरपालिकामा पनि विभिन्न अवसरहरू प्राप्त भइरहेको हुन्छ होइन? नगरपालिकामा अब यस्तो अवसरहरू पाउँदाखेरि होइन, के पाए चाहिँ म यसरी काम गर्न पाए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब त्यस्तो त के,
जे सक्छु होइन, उहाँहरूले जे यसले सक्छ भन्ने लाग्छ होइन?
उहाँहरूले जे काम सक्ने मेरो क्षमता अनुसारको काम दिनुभयो भने म गर्न सक्छु।
अनि जस्तो अब यहाँहरूलाई पनि अब हामीले केही समयपछि पक्कै पनि अब यहाँले अघि भनिसक्नुभयो मेरी वास्तवबाट अफर आछ भन्नुभयो होइन, हामीले देख्न पाउँछौँ। अन्तिममा होइन, तपाईँहरूलाई अहिले यो जोडीलाई हेर्ने दर्शक हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ ठुलो टिभी नेपालको तर्फबाट?
सर्वप्रथम त म आम श्रोता दर्शकहरूलाई नमस्कार नै भन्न चाहन्छु होइन। तपाईँहरूले गर्दा नै आज हाम्रो यो जोडी अलिकति भए पनि चल्न सकेको छ र अझै धेरै माया गर्नुहोस्, अझै धेरै माया गर्नुहोस् र हाम्रो जोडीलाई सक्नुहुन्छ भने होइन, यो जोडीको भिडियोलाई सक्नुहुन्छ भने सक्दो सेयर लाइकहरू गरिदिनुहोस्, ठाउँमा पुर्याइदिनुहोस् होइन, जसले देखेर हाम्रो यो जोडी, हाम्रो यो अवस्थालाई देखेर चाहिँ सहयोग गर्न सकोस् होइन। र अहिलेसम्म त माया गर्नु नै भएको छ र तपाईँहरूले त्यही मायाले नै होला आज पनि यसरी नै अब अरू
अझै सक्नुहुन्छ भने थोरै मात्रामा पनि सहयोग गरिदिनु होला।
सानो सहयोग गरिदिनुहोस् होइन, तपाईँले जे जति सहयोग गर्न सक्नुहुन्छ होइन गरिदिनुहोस् भन्न चाहनुहुन्छ है। जस्तो यहाँलाई अब अहिले यहाँलाई अब 14-15वटा च्यानलले खिचिसक्नु भएको छ होइन, त्यो यसरी उहाँले खिचेर लगिराख्नु भएको छ। यो भिडियो हेरे सँगसँगै केही सहयोगहरू प्राप्त भएको छ कि अहिलेसम्म केही छैन?
छैन, अहिलेसम्म कुनै मिडियाहरूबाट चाहिँ सहयोगहरू भएको छैन।
छैन
मिडियाबाट हेर्ने दर्शकहरूले पनि अहिले केही सहयोग गर्नु भएको छैन,
सहयोग त गर्नुभएको छैन, तर एक दुईजना चाहिँ अब गर्छौँ, अब त्यसको लागि हामी मिलाउँदैछौँ चाहिँ भन्ने कुरोहरू आइरहेछ,
छैन,
केही प्रोसेस मिलाउँदैछौँ भन्ने लाग्छ।
प्रोसेसिङहरू भइरहेछ चाहिँ भन्नुभएको छ। हेरौँ,
जस्तो यहाँमा केही प्रतिभा छ, कोही अब गीत गाउनुहुन्छ, कोही अब एक्टिङहरू गर्नुहुन्छ, यस्तो प्रतिभा केही छ?
मलाई त्यो अरू जस्तो नाच्नु गाउने त्यस्तो प्रतिभाहरू त छैन होइन, तर ठाउँमा पुगेर होइन कुनै सानो पर्दा होस् या ठुलो पर्दा होस्, कुनै क्यारी यस्तो नाटकहरू यस्तोमा जस यो
हजुर,
मौका मिल्यो भने
तपाईँलाई अहिले जस्तो मैले अब एउटा सानो क्यारिकेचर गर्नु भन्यो भने के गर्न सक्नुहुन्छ?
क्यारिकेचर भन्नाले चाहिँ अब एउटा अभिनय क्या, अभिनय जस्तो अब जस्तो दुईजना तिनजना चारजना हुन्छ,
सानो अभिनय गरिदिनुहोस् न अहिले। हजुर, एकछिनका लागि तपाईँले आफ्नै श्रीमतीसँग सानो अभिनय गरिदिनुहोस् न।
उसलाई चाहिँ अब के को रोलमा राखिदिनु
अब भर्खर तपाईँहरूको लभ पर्दैछ है, कसरी फकाउनुहुन्छ, कसरी लभ पर्दैछ?
ए अब यसरी अब होला नि त होइन। अब मैले फकाउनु
तपाईँले बोलाउनु, फकाउनु, अब चिनजान गर्नु
सपना, म तिमीलाई माया गर्छु
गएको त
हो, साँच्ची यो मुटुबाटै माया गर्छु, नपत्यायो छातीमा छामेर कस्तो उफ्रिँदैछ यहाँ डङ डङ गर्दै हाँस्छ पो।
छामेन
मैले ढाँटेको होइन हौ, रियल भनेको।
छामेको छैन।
कस्तो हिजो राति सपना
छाती त जसको पनि ढङ ढङ गरिहाल्छ नि।
होइन, त्यो त बिस्तारै हुन्छ नि त, मेरो यहाँ छामा त कस्तो उफ्रिरहेको
त्यो डरले आत्तिएर डरेर आएको छ भने त कामिहाल्छ नि, जसको पनि ढङ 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 मात्रै न ढुङ ढुङ पनि गर्छ।
कस्तो। मैले अब राति सपनामा कस्तो देखेको, अब पुरा सँगै अँगालो मारेर हिँडेको है, सँगै चिसो खाएको, कस्तो तिमीहरू
है, पक्कै पनि तपाईँको डरले छाती ढकढक त गरेको होइन।
डरले होइन, यस एक्टिङ त गर्नु पऱ्यो नि।
जस्तो यो जोडी होइन विवाहपछि कहीँ घुम्न जानु भएको छ?
छैन।
विवाहपछि अब घुम्नु भनेको अब त्यो कामले गर्दाखेरि चाहिँ अब
सँगै गाडीमा हिँड्नु भएको छ?
छ
त्यतिखेर तपाईँलाई त्यहाँ जस्तो गाडीवालाले के भन्नुहुन्छ, यो तपाईँको नानीलाई काखमा राख्नु भन्नुहुन्छ कि के भन्नुहुन्छ? यस्तो पनि सुन्नु आएछ,
त्यस्तो त केही भएको छैन, भनेको छैन कि, तैपनि मसँग उहाँ हिँड्नुभयो भने चाहिँ उहाँको भाडा चाहिँ लाग्दैन लाग्दैन,
भाडा लाग्दैन भाइ अथवा के सानो बच्चा भनेर
सानो देखेर होला।
होइन, सबैमा चाहिँ लिँदैन होइन, कुनै कुनैले चाहिँ लिँदैन,
त्यस्तो पाउनु भएको छ अरूसँग हिँड्दाखेरि?
कुनै कुनैले चाहिँ अब 60 लाग्ने ठाउँमा 20 लिइदिनुहुन्छ होइन, अनि 40 लाग्ने ठाउँमा 10 चाहिँ लिइदिनुहुन्छ।
नत्र नै होइन पुरै पनि लिन्छ, तर कुनै कुनैले चाहिँ अब उनीहरूले अब सानो नै सम्झिन्छ कि अथवा के सम्झिन्छ पनि लिँदैन क्या एउटै पनि।
यसरी
फेरि कुनैले चाहिँ लियो भने पुरै लिन्छ फेरि।
हवस्, अब यहाँले यो समय हामीलाई प्रदान गरिदिनु भयो, यहाँहरू दुवैजनालाई धन्यवाद।
धन्यवाद।
धन्यवाद।